र म बीपी बजगाईलाई त्यस्तो सिरियसली पनि लिन्न। अनि हामीलाई त्यो चुनावभन्दा अगाडि उहाँले सपोर्टको लागि बोलाएको थियो, हामी गयौँ पनि, बातचित गऱ्यौँ पनि। उहाँको मनसाय ठिक लागेन, हामीले सपोर्ट गरेनौँ। त्यसकै भोलिपल्टदेखि उहाँको एकदम टोली जीएसएफको पछाडि लागेको छ। अनि उहाँले एफआइआर गर्नुको मतलब के हो त्यो बुझिनँ। एउटा उहाँकोमा नैतिकता छ भने हामीले त्यही कुरा सम्झाउन गएको थियौँ उहाँलाई, उहाँकोमा नैतिकता छ भने बीजेपीबाट रेजिग्नेसन गरेर तपाईँ चुनावमा खडा हुनुपर्छ, होइन? जनतालाई दिग्भ्रमित पार्ने काम गर्नु हुँदैन। या त तपाईँ टिएमसीको सपोर्टर हो, या त तपाईँलाई टिएमसीले खेलाउँदैछ, या तपाईँ र राजु विष्टको बिचमा इगो फाइट हो। यही दुईटा कुरा हामीले उहाँलाई सम्झाउन गएको थियौँ राति, होइन? 9 बजी उहाँले टाइम दिनुभएको थियो, हामी त्यही टाइममा सही टाइममा पुग्यौँ, 9:30मा पुग्यौँ, आधी घन्टा विलम्ब गरेर। र पनि उहाँले बिचरा हामीलाई वेट गरेर बसिराख्नु भएको रहेछ। हामी गएर एकछिन बातचित गरेर, हाम्रो पनि धेरै काम थियो, हामी निस्किहाल्यौँ। सायदै उहाँलाई सपोर्ट नगरेको कारणले गर्दा मन दुखाउनु भएको होला, त्यस्तो अन्य केही म उहाँलाई सिरियस लिँदिनँ म यो विषयमा। अनि उहाँको एफआइआर यदि जनविरोधी कार्यमा हामी जनताले उहाँको लागि, उहाँलाई एमएलए बनाउनको लागि 2 महिना घरबार छोडेर हिँड्ने व्यक्तिले गएर उहाँलाई सम्झाउन कोसिस गर्दा उहाँले एफआइआर गर्नुहुन्छ भने हामीलाई भन्नु केही छैन।
नमस्कार अनि जय गोर्खा सबैलाई। र यो हरि तिम्सिना मान्छे चाहिँ टिस्टा डिआई फन्डको मान्छे हो, टिस्टामा बस्छ, विधानसभा क्षेत्र पर्छ कालिम्पोङ, जहाँको एमएलए हुनुहुन्छ रुदेन सादा लेप्चाज्यू। उनीहरूकै भाजपाको कुरा गर्यो भने त्यसताकको भाजपा प्रार्थी थियो सुबोध प्रधानज्यू, र उहाँलाई साँच्चै नै आफ्नो क्षेत्रको अनि गोर्खा जातिको चिन्ता थियो भने, गोर्खा जातिको लागि सङ्घर्ष गरेर अगाडि बढ्थ्यो भने अक्टोबर 4 तारिक तिम्रै घर आँगनमा टिस्टा आपदा घट्दाखेरि तिमीले रुदेन सादालाई एक शब्द के गर्यौ? एउटा प्रश्न धरी सोध्यौ, गुहार माग्यौ? तिम्रै भाजपाको एमपी त्यसताकको राजु विष्टलाई के गर्यौ? सोध्यौ, मद्दत माग्यौ, चिठी चपेटा गर्यौ? त्यति बेला पनि टिस्टामा बाढ पीडितहरूलाई बजगाईज्यूले आफ्नो विधानसभा क्षेत्र नपरे पनि भएभरको आफ्नो क्षमता अनुसार सरसामान लगेर मद्दत गर्न जाँदा तिमी हो त्यो सरसामानलाई बजगाईज्यूको छेउमा टाँसेर वितरण गर्ने तिम्रो नाममा। र पनि त्यसमा कोही बात छैन, नाम लिएर श्रेय लिनु छैन तिमी जस्तो, किनभने त्यो इमर्जेन्सीको समय थियो। तिमीले साँच्चै नै गोर्खा जातिको विषयमा केही गर्थ्यौ भने आजको दिनमा टिस्टा बजार आफ्नै क्षेत्रबाट हराएर, कालिम्पोङ तिम्रो विधानसभा क्षेत्रबाट हराएर आज भाजपाको जुन चाहिँ अहिलेको प्रार्थी छ राजु विष्टको खुट्टा चाटेर चाहिँ बारम्बार खरसाङ विधायकज्यू बजगाईज्यूलाई खँगाल्ने काम गर्थेनौ। खँगाल्नु पनि कस्तो खँगाल्नु कि बजगाई बङ्गालको एजेन्ट, बङ्गालसँग साँठगाँठ छ, तिम्रो गुरु राजु विष्टले जस्तो तिमीलाई मन्त्र दियो त्यस्तै इलेक्सनमा पनि अनि इलेक्सन बादमा पनि बारम्बार बजगाईज्यूको इज्जत धमिलाउने काम गर्यौ। गलत हो। यदि साँच्चै बजगाईज्यू बङ्गालसँगै मिल्नु हो भने गोर्खाल्यान्डको कुरा उठाउँथेन बारम्बार। गोर्खाल्यान्डको लागि इमान्दारितापूर्वक लागि परेको छ। तिमी जबरजस्ती राति किन राति आउनु पर्यो? एक महिनासम्म निरन्तर रूपले तिमीले बजगाईज्यूलाई फोन गर्दै र वाक्कै लाउँदाखेरि बजगाईज्यूलाई थाहा थियो तिम्रो दलालीपन, त्यसकारण फोन नउठाएको। त्यसै कारण त तिमी राति जबरजस्ती आएर, त्यही पनि 10:30 बजी राति बाद अरू कसैले थाहा पाउँछ कि भनेर, गाडी हो इन्डिका गाडी, त्यसमा सागर पोखरेल हो ड्राइभिङ सिटमा, तिमी अगाडि बसेको, पछाडिपट्टि नचिन्ने दुईजना भाइ। त्यसको 15 मिनट बाद ल्याप्याक्स भएर उज्जवल भाइ बाइकमा आएको, म फाटकसम्म उज्जवल भाइलाई लिनु गएको। त्यहाँ पनि तिमीहरू आइसकेर पनि दाजुले राम्रो भावले स्वागत गरेर गोर्खाल्यान्डको रणनीतिहरू, डकुमेन्ट्सहरू देखाएर तिमीलाई सबै प्रष्ट पार्दाखेरि पनि तिमी एउटै सोचले आएको थियौ, एउटै उद्देश्यले आएको थियौ कि बजगाई दाजुकोबाट चाहिँ पैसा ऐँट्नुपर्छ भनेर। तिमीले त्यति बेला नै बुथ खर्च, क्याम्पेनिङको खर्च, यहाँ जाने खर्च, त्यो सब देखाएर कति अमाउन्ट माग्यौ। लाज लाग्नुपर्ने तिमीलाई आज बजगाईज्यूमाथि बङ्गालसँगको साँठगाँठको एलिगेसन लाउँदाखेरि। बजगाईज्यूको तर्फबाट तिम्रो सोच यो ढेबाको आपूर्ति हुनु नसक्दाखेरि 2 दिन बाद तिम्रै टिमको सागर पोखरेल अनित थापालाई जोइन गरेर तिमीहरू चाहिँ राजु विष्टलाई जोइन गरेर तिमीहरूको आपूर्ति त्यहाँबाट पुरा भयो होला नि। र इलेक्सनमा जे जस्तो तिमीहरूले दाग लाउनु थियो भाजपालाई अगाडि बढाउनुको लागि, हामीले केही भनेन, तर इलेक्सन बादमा पनि यसरी पोस्टहरू बजगाईज्यूको नाम लगाई लगाई बङ्गालसँग जोडेर जुन चाहिँ इज्जत खङ्गाल्ने काम गर्यौ, एउटा चेतावनी हो यो भिडियोबाट, हद पार गर्ने काम नगर।